प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपालको हवाई सुरक्षाको मापदण्ड कार्यान्वयन भए नभएको छानबिन गरी नीतिगत सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाका सम्बन्धमा छलफल गर्दै पछिल्लो समय निरन्तर हवाई दुर्घटना भइरहेको अवस्थामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सुरक्षा मापदण्ड कार्यान्वयन भए नभएको 15 दिनभित्र छानबिन गरी आवश्यक सुधार गर्न सरकारलाई निर्देशन दिएको हो। हवाई सुरक्षा मापदण्ड कार्यान्वयनका क्रममा कोही दोषी देखिए कारवाहीको सिफारिसमा विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न पर्यटन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति राजकिशोर यादवले जानकारी दिए। बैठकले यसअघि भएका हवाई दुर्घटनापछि गठन भएका जाँचबुझ आयोगका प्रतिवेदनको अवस्थाको विवरण पेश गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले नेपालको हवाई उडान सुरक्षा सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकाले उक्त नीति तर्जुमान गर्न सरकारलाई निर्देशन दिएको सभापति यादवले बताएका छन्। बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक छिटो सदनमा पेश गर्न पनि निर्देशन दिएको सभापति यादवले जानकारी दिए।
यस समितिले मिति 2080 9/5 गते नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई दिएको देहायका निर्देशनहरू हालसम्म पनि कार्यान्वयन भएको नदेखिएको हुँदा ती निर्देशनहरू कार्यान्वयनको लागि पुनः स्मरण गराउने। 2063 सालदेखि कार्यान्वयनमा आए तापनि नेपालको हवाई उड्डयन सुरक्षा सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकोले उक्त नीति तर्जुमा गर्न निर्देशन दिने।
बैठकमा पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालको हवाई सुरक्षा अभिवृद्धिका लागि सरकार गम्भीर रहेको बताएका छन्। हवाई सुरक्षा मापदण्डमा तलमाथि गर्नेलाई आवश्यक अध्ययन गरी कारवाही गर्ने उनले बताएका हुन्। त्यस्तै उनले उडान सुरक्षा सम्बन्धी ऐन निर्माणका साथै विधेयकहरूलाई पनि छिट्टै अघि बढाउने जिकिर गरे।
स्पष्ट छु भने मन्त्रीले गरेको निर्णय त्यो संवैधानिक हिसाबले, कानुनी हिसाबले सम्परीक्षण भएको हुन्छ, सर्वस्वीकृत भएको हुनुपर्छ। भएन भने मन्त्रीले त्यो बेलामा त्यहाँ बस्ने नैतिक अधिकार राख्दैन भन्ने कुरामा हामीले गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। म विश्वास के दिलाउन चाहन्छु भने चाँडै यो कुराको निर्क्यौल मान्य सभापतिज्यू मार्फत यो समितिले पनि प्राप्त गर्नेछ र पुरा मुलुकले प्राप्त गर्नेछ, म विश्वास दिलाउन चाहन्छु।
मन्त्री पाण्डेले समग्र उड्डयन क्षेत्रका समस्या समाधान गर्न कार्ययोजना निर्माणको तयारी गरिरहेको जानकारी दिए। हवाई सुरक्षाका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सुधारका उपाय खोजिने उनले बताए।